लसो। जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 5 तारिक र नेपाली महिनाको चाहिँ चैत 22 गते अनि तिब्बती महिनाको चाहिँ छे चोग्गे अर्थात् 18 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब यो मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यस योगमा चाहिँ हामीले धर्मपालाको पूजाहरू है, सुङमाको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र अब यस योगमा चाहिँ इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्न, पूजाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो, ज्ञानहरू वृद्धि गराउन भयो, कुनै पनि जागिरहरूको निम्ति देश विदेश यात्राहरू गर्नुभयो अनि कुनै पनि कार्य सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योगको फल एकदमै राम्रो रहेछ। साथै यस दिनमा फेरि दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ दिनको 4 बजेर 36 मिनटदेखि चाहिँ मेङ्गी ठेपा पर्न गएको रहेछ। अब यो मेङ्गी ठेपा चाहिँ के कस्तो योग हो त भन्दाखेरि यो मेङ्गी ठेपा पनि एकदमै अति नै राम्रो योग हो, अति नै राम्रो योग फल हो। र अब मेङ्गी ठेपा भन्नाले चाहिँ के हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि इ भन्नाले चाहिँ दुई, अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योगमा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। रासनहरू, वस्त्रहरू पनि प्राप्त हुन सक्छ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। नयाँ खेतीपातीहरू गर्नुभयो, बर बिरुवा लाउनुभयो अनि दान पुण्यहरू गर्नुभयो, कुबेरको पूजाहरू, सहको पूजा, याङको पूजाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योगको फल पनि एकदमै राम्रो रहेछ। साथै अब अर्को चाहिँ यस दिनको हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब यो धुर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि धुर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब यो धुर नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अब कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको छे चोग्गे 18 गते हो, त्यसै गरी 8 गते, 18 गते र 28 गते यी तिनवटामा चाहिँ धुर नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको हामीले लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यी आइतबारको दिन चाहिँ गरुड वर्ग ढुक्लोको चाहिँ लासा पर्न गएको रहेछ र सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब यी ढुक्लोले राम्रोसँगले याद गरिराख्नुहोस् होला। आइतबार हजुरको लासा हो, कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू थाल्न हुने दिन हो र यी अब सधैँ पर्मानेन्ट पनि बस्ने गर्दछ। भन्दै अब यस दिनको अर्को चाहिँ पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ पौनापातहरू गहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब यस दिनमा हजुरहरू पौनापातहरू गहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि अब यो तिब्बती महिनाको छे चोग्गे 18 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जान्छ भनेर बताएको छ।
अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, साँझमा 6 बजेको राम्रो छ अनि बिहान पाखा 1 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। अब साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 6 तारिक र नेपाली महिनाको चाहिँ चैत 23 गते अनि तिब्बती महिनाको चाहिँ छेचुगु अर्थात् 19 गते पर्न गएको छ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो परेको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ मेछु ठेपा पर्न गएको रहेछ। अब मेछु ठेपा भन्नाले के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योगको फल चाहिँ राम्रो योग छैन, एकदमै नराम्रो योगको फल हो। र भन्दै अब यस दिनमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन, लामो यात्राहरू, विदेश यात्राहरू पनि गर्न हुँदैन। अनि यस दिनमा अब गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। मरण योगहरू परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्छ। र भन्दै अब यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र अब यो योगको फल राम्रो छैन है। अनि साथै अब हामीले अर्को चाहिँ नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। ती 10वटा नमगो मध्ये चाहिँ अब यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको नमगो चाहिँ तपाईँको शीत पर्न गएको छ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो शीत नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो तिब्बती महिनाको छेचुगु 19 गते हो। त्यसै गरी अब 9 गते, 19 गते र 29 गते यी तीनवटामा चाहिँ शीत नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनमा फादेन पनि पर्न गएको रहेछ। अब फादेन भन्नाले हजुरहरू धेरै जस्तोलाई थाहा भइसकेको कुरा हो। अब फादेन भन्नाले चाहिँ लुङदरहरू ध्वजाहरू लाउन नहुने दिन हो है। र भन्दै अब यस दिनमा लुङदरहरू लाउन नहुने रहेछ। अनि अर्को चाहिँ अब हामीले लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ यस दिनको कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि लासा चाहिँ तपाईँको खिल्लो कुकुर वर्गको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको छ। अनि यी सोमबारको दिन सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब यो लासा र सोक्सा हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र साथै अब हामीले अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा पाहुनापातहरू गर्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब यस दिनमा हजुरहरू पाहुनापातहरू गाहनु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ शुभ सम्बन्ध हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा हजुरले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा यस दिनको पनि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो छ, दिनमा 2 बजेको राम्रो छ अनि रात्रिमा 11 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनकै योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले।
र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे,